भार्दो भन्नाले टिबेटन भाषा हो, यो भोट भाषा हो। भार भनेको के हो भन्दाखेरि बिचको अवस्था है, बिचको अवस्थालाई, मध्य अवस्थालाई भार भनिन्छ। धो भनेको के हो? दुईटा। धो भनेको दुईटा है। अनि दुईटा चिजको जो माझ छ, त्यसको बिचको अवस्था छ, सेन्टर, त्यो कुरालाई के भन्छ? भार्दो भनेर भनिन्छ। जस्तो मेरो दुईटा हात भयो, यो धो भयो, यो दुईटाको यो माझको अवस्थालाई के भन्छ? भार। त्यसलाई के भन्छ? भार्दो है। तल र माथिको बिचलाई के भन्छ? भार्दो। दायाँ र बायाँको बिचलाई के भन्छ? भार्दो। वारी र पारीको बिचलाई के भन्छ? भार्दो। भार्दो भनेको हो त्यस्तो खालको एउटा बिचको अवस्थालाई, इन्टरमिडिएट स्टेट, अन्तर अवस्थालाई के भन्छ? भार्दो भनेर भनिन्छ। शब्दको अर्थ त्यति हो। फेरि भार्दो भनेको के होला अबै भन्ने खालको चाहिँ तपाईँले सोच्नु पर्दैन। अब सरल रूपमा, सिम्पल रूपमा तपाईँले भार्दो भन्ने शब्द बुझ्नुभयो। ओके, अब दोस्रो कुरा, भार्दोमा कति किसिमको भार्दो हुन्छ भन्दाखेरि हुन त 6वटा भार्दोको पनि चर्चा गरेको छ, तर हामी यहाँ चाहिँ जम्मा 4वटा भार्दोको चर्चा गर्नेछौँ। त्यो दुईटा 6वटा मध्ये 4वटा मात्र किन भनेदेखि चाहिँ त्यहाँ दुईटा भार्दो जो एक्स्ट्रा छ त्यो अहिले तपाईँ हामीलाई जरुरत छैन अहिलेलाई। त्यो चाहिँ एकदम पक्का चाहिँ नि तपाईँले अभ्यास गर्दै जाने क्रममा अनि एउटा विशेष समयमा चाहिँ नि चाहिने उपायहरू, उपदेशहरू भएको हुनाले त्यो दुईटा विषयमा हामी चर्चा गर्दैनौँ। अब सामान्य रूपमा हामीले बुझ्नुपर्ने 4वटा भार्दोको विषयमा म कुरा गर्छु। सबभन्दा पहिला 4वटा भार्दो के के हुन् त त्यो बुझौँ है त। सबैजनाले भन्नुहोस् है मसँगसँगै। पहिलो भार्दोलाई के भन्छ? जीवन भार्दो भन्नुहोस् त। फेरि भन्नुहोस्। जीवन भार्दो। अनि दोस्रो भार्दोलाई के भन्छ? मृत्यु भार्दो भन्नुहोस्। मैले तपाईँलाई सजिलो बनाउँदैछु है। पहिलो भार्दोलाई के भनिन्छ? दोस्रोलाई मृत्यु भार्दो है। अनि त्यसपछि अब यो दुईटा चाहिँ जन्मदेखि मृत्यु नहुन्जेलसम्मको अवस्थाको भार्दो हो है त। यो पहिलो दुईटा चाहिँ जन्मदेखि मृत्यु नहुन्जेलसम्मको दुईटा भार्दो छ है। त्यो दुईटा भार्दोलाई के भनिन्छ? पहिलो भार्दो जीवन भार्दो, दोस्रो मृत्यु भार्दो। अब मृत्यु भइसकेपछि अर्को जन्म नलिन्जेलसम्मको अवस्थाको दुईटा भार्दो छ। ती दुईटा भार्दो फेरि भनौँ, धर्मता भर्तो भन्नुहोस्। धर्मता भर्तो र शिव भार्दोलाई के भन्ने अब? ध्यान हुँदैन हजुर। सम्झेन, त्यही हो, सम्झेन भार्दो चाहिँ मैले चर्चा नगर्नु खोजेँ एउटा त्यो हो। यसलाई चाहिँ सिपा भार्दो भनिन्छ। सिपा भार्दोलाई चाहिँ कार्मिक भार्दो भन्नुहोस् त। कार्मिक है, कार्मिक भार्दो भन्नुहोस् है। अब यति यसरी बुझौँ तपाईँहरूलाई सजिलो होस्। कार्मिक भार्दो हो। कार्मिक भन्नाले हाम्रो कर्मको आधारमा हुने भार्दो है। होइन, सपना पनि होइन। यहाँ हामी सपनाको भार्दो र ध्यानको भार्दो दुईटा चाहिँ चर्चा गर्दैनौँ, त्यही दुईटालाई मैले छुट्यायौँ है। चारवटा भार्दो, जीवन भार्दो, मृत्यु भार्दो, धर्मता भार्दो र कर्म कार्मिक भार्दो, यो चारवटा मात्र हामी चर्चा गर्नेछौँ है। बुझ्नु भएन? फेरि भन्नुहोस् त, यो चारवटा भार्दो के के हुन्? तेस्रो भार्दो, तेस्रो चाहिँ के रे? धर्मता भन्नुहोस्। धर्मता है, धर्मता भार्दो। अनि चौथौँ चाहिँ कार्मिक भार्दो। कार्मिक भन्नाले कर्मको भार्दो है त, कर्मको भार्दो। फेरि कुनै फल्ना व्यक्ति कर्म भने होइन नि त, हामीले गरेको कर्मको भार्दो भने है त। यो जम्मा चारवटा भार्दो। अब यो चारवटा विषयमा हामी चर्चा गर्नेछौँ है त। अब सबभन्दा पहिला जीवन भार्दो, जन्मेदेखि मृत्युको कारण है को अवस्था नआइन्जेलसम्मको अवस्थालाई जीवन भार्दो भन्छ। पहिलो भार्दो बुझ्नुभयो? जीवन भार्दो चाहिँ जन्मदेखि मृत्युको कारण त्यो रोग व्यथा लगायतका घटना लगायतका अनेक हुनसक्छ। मृत्युको कारण नआइन्जेलसम्मको अवस्थालाई के भन्छ? जीवन भार्दो।
मृत्युको कारण रोग, व्यथा, घटना आदि भएर चाहिँ अन्तिम सास जब फेरिन्छ, मृत्यु हुन्छ, त्यो अवस्थालाई के भन्छ? दोस्रो भार्दो, मृत्यु भार्दो भनेर भनिन्छ। रोग व्यथा लागेर चाहिँ अनि सिकिस्त हुँदै अनि अन्तमा गएर उसले अन्तिम सास फेर्छ, उसको तन र मन शरीर बिछोड हुन्छ, त्यो अवस्थालाई के भनिन्छ? दोस्रो भार्दो, मृत्यु भार्दो भनेर है। मृत्यु भइसकेपछि अनि उसको जब फेरि संसारमा जन्म लिने कर्म सुरु हुँदैन, त्यो जबसम्म त्यो कर्म सुरु हुन्न तबसम्मको अवधिलाई धर्मता भार्दो भनेर भनिन्छ भने फेरि त्यो धर्मता भार्दोको अवस्था सकेर पूर्ण संसारमा जन्म लिनुको लागि उसको कर्मले चाहिँ काम गर्न सुरु गर्न थालेपछि अनि अन्तमा अर्को जन्म नलिन्जेल जन्म लिन्छ नि त, कुनै कोखमा जन्म लिन्छ, त्यो अवस्थालाई के भन्छ? कर्म भार्दो, कार्मिक भार्दो भनेर पनि हुन्छ। त्यसलाई लेगी भार्दो भन्छ, सिपा लेगी भार्दो।